हेलो, नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा लेटर टु the editor सिक्नेछौँ, कसरी गर्ने त्यसको फर्मेट प्लस एक्जाम्पल हेर्नेछौँ। ल आउनुहोस् सुरु गरौँ। यहाँ मैले एउटा क्वेसन लिएको छु। Write a letter to the editor of a newspaper complaining about the problem of road accidents in Nepal.
एक्सिडेन्ट्सहरूको बारेमा चाहिँ कम्प्लेन गर्दै एडिटरलाई लेटर लेख भन्ने हाम्रो क्वेसन रहेको छ। अनि सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ यसको दुई प्रकारको मेथड छ, एउटा ट्रेडिसनल मेथड र एउटा मोडर्न मेथड, हैन। अब के हो त यो भन्दा ओल्ड र मोडर्नमा त्यति साह्रो फरक छैन। यो जुन यो लेख्ने कुरा त उस्तै हो, खालि कहाँ लेख्ने त्यो कुरा चाहिँ फरक हुन्छ। जस्तै उदाहरणको लागि यो मैले ट्रेडिसनल मेथडले लेखेको हैन। अब हेर्नुहोस्, यदि यो मोडर्न मेथडले लेख्ने हो भने यो पनि यतै आन्छ हैन। यो यतै लेख्नुपर्छ, लेटर टु the editor यहीँ लेख्नुपर्छ र यो जुन सब्जेक्ट छ यो पनि यहीँ लेख्नुपर्छ यहाँबाट। ठिक छ, बुझ्नुभयो नि? अब तपाईँको इच्छा हो, जुन मेथडबाट लेख्न चाहनुहुन्छ त्यहीबाट लेख्दा भइहाल्छ हैन। मैले चाहिँ यो ओल्ड मेथडै, ट्रेडिसनल मेथडै युज गरेको छु। तपाईँलाई यो मेथड युज गर्नु छैन भने मोडर्न मेथड पनि युज गर्दा हुन्छ। ल, अब सबभन्दा माथि के लेख्नुपर्छ, पठाउने मान्छे जसले चाहिँ पठाइरहेछ उसको एड्रेस र एड्रेस अनि डेट लेख्नुपर्ने हुन्छ है। पठाउने मान्छेको एड्रेस र डेट, जस्तो मैले उदाहरणको लागि यहाँ विराटनगर 5 लेखेको छु। अब एक्जाममा लेख्दाखेरि चाहिँ सबभन्दा राम्रो भनेको XYZ भयो हैन। अब ABC त्यस्तो लेख्दा चाहिँ राम्रो मानिन्छ। ल, अहिले चाहिँ विराटनगर 5 लेखिदिरहेको छु मैले। ल, विराटनगर 5 मोरङ अनि डेट यहाँ छ जनवरी 12, 2025 मैले लेखेको छु। अब तपाईँ आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ है, तर यो तरिका चाहिँ नअपनाउनु होला। 1/12/2025 यसरी चाहिँ नलेख्नु होला, ए पुरै भाषामै लेख्नु होला। ल, यो माथिको बुझिहाल्नु होला। अब त्यसपछि आउँछ यो सिद्धिसकेपछि पठाउने मान्छेको ठेगाना र डेट सिद्धिसकेपछि अब the editor भनेर लेख्नुपर्छ। The editor अनि the editor अनि एडिटर लेखिसकेपछि अब कहाँको एडिटर हो त, कुन पत्रिकाको, त पत्रिकाको नाम लेख्ने। जस्तै उदाहरणको लागि लेखेको छु मैले the Kantipur, Kantipur लेखेको छु। कान्तिपुर कहाँ छ? काठमाडौँमा छ नि त हैन। त्यसैले the editor लेख्ने सुरुमा, त्यसपछि पत्रिकाको नाम लेख्ने अनि पत्रिका त्यो कहाँ छ त त्यो न्युज पेपरको अफिस, त्यो ठाउँ लेखिदिने हैन। अब the XYZ news paper लेख्दा पनि भयो हैन, XYZ Kantipur लेख्दा पनि भयो, नत्र the Kantipur news, the daily news paper जे पनि, गोर्खापत्र हैन, यस्तो लेख्दा पनि हुन्छ, केही फरक पर्दैन त्यसमा चाहिँ। ल, अब सब्जेक्ट भन्ने छ। अब सब्जेक्ट चाहिँ कहाँबाट लेख्ने भन्दा हाम्रो क्वेसनबाट। क्वेसनमा के भनेको छ? Write a letter to the editor complaining about the problem of road accidents in Nepal. ठिक छ, अब त्यसैलाई टपिक बनाइदिने, complaining road accidents in Nepal लेख्दा राम्रो। मेरो यहाँ नेपाल छुटेछ, Complaining about road accidents in Nepal यसरी लेख्नु होला। क्वेसनमा दिएकै हुन्छ यो सब्जेक्ट है। ल, अब यति गरिसकेपछि अब लेख्नु होला डियर सर स्ल्यास म्याडम, यो चाहिँ लेख्नै पर्छ है। यो डियर सर म्याडम दुइटै लेख्नु होला। त्यसपछि के लेख्नु होला? I want to draw the attention of concerned authorities that there is a great problem of, योसम्म चाहिँ यति चाहिँ तपाईँ जुनसुकै लेटर टु the editor आउँदा पनि यसैलाई कपी गर्न सक्नुहुन्छ है। ग्रेट प्रब्लम अफसम्म यहाँसम्म तपाईँ कपी गर्न सक्नुहुन्छ। अनि अफ पछि चाहिँ यो जुन क्वेसन छ क्वेसनको हिसाबले जुन सब्जेक्ट लेखिन्छ त्यही सब्जेक्टलाई यहाँ तल लेखिदिने है। यसलाई चाहिँ ओपनिङ प्याराग्राफ हुन्छ र यो चाहिँ एक इम्पोर्टेन्ट कुरा हो, यसमा ध्यान दिनुपर्छ है। ल, अब यति लेखिसकेपछि के गर्नु होला भने
अब यति गरिसकेपछि ओपनिङ प्याराग्राफ लेखिसकेपछि अब त्यसपछि हामीले चाहिँ एउटा प्याराग्राफमा, यहाँनिर एउटा प्याराग्राफमा यो जुन सब्जेक्ट छ त्यो हुने रिजन चाहिँ के हो त, त्यसमा रिजन लेख्नुहोस् हैन। अब कहिलेकाहीँ चाहिँ यस्तो टपिकहरू दिएको हुन्छ जसमा चाहिँ रिजन हुँदैन हैन। रिजन नभएपछि त्यहाँ के लेख्नुहोस् भने त्यसले चाहिँ के इफेक्ट गरेको छ त, उसले के असर पारेको छ त्यो असरहरू चाहिँ लेख्नु होला फर्स्ट प्याराग्राफमा। ठिक छ, बुझ्नुभयो होला। जस्तै यहाँनिर हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ रिजन लेख्न सकिन्थ्यो होइन, त्यसैले यहाँ रिजन लेखेको छु। ल, जस्तै there are different reasons behind these accidents. Most of the parts of Nepal, the roads are slippery and narrow है। यो एक्सिडेन्टहरू हुनु पछाडि थुप्रै कारणहरू छन्। मोस्ट अफ the parts, धेरै जसो भागहरू नेपालकोमा चाहिँ, नेपालको धेरै जसो भागहरूमा चाहिँ के छ भने बाटोहरू सानो, साँघुरो र चिप्लो छ क्या, होइन। अनि in most of the parts of Nepal there is not a facility of light and traffic lights as well. अब धेरै जसो नेपालको भागहरूमा चाहिँ एक त लाइटको फेसिलिटी छैन र अर्को ट्राफिक लाइट्सहरू पनि छैन। Moreover, the drivers who don't have the driving license, they are also driving vehicles. अब अझै भन्नुपर्दा यो ड्राइभरहरू जोसँग चाहिँ गाडी कुदाउने लाइसेन्स छैन, उनीहरू पनि के गर्छन् त, गाडी कुदाउँछन् बिना लाइसेन्सको। This is also the reason of accident. यो पनि एक्सिडेन्टको एउटा कारण हो। अर्को, some drivers drink alcohol and drives vehicles, which is also the reason of road accidents. र केही ड्राइभरहरूले चाहिँ मादक पदार्थ सेवन गरेर, अल्कोहल अर्थात् रक्सी सेवन गरेर गाडीहरू कुदाउने भएर पनि एक्सिडेन्टहरू भइरहेको पाइन्छ। ल, यो हाम्रो रिजनवाला अथवा इफेक्टवाला प्याराग्राफ सिद्धियो। अब सेकेन्ड प्याराग्राफमा चाहिँ के लेख्ने त भन्दा, सेकेन्ड प्याराग्राफमा चाहिँ त्यसलाई समाधान गर्ने केही उपायहरू छ भने त्यो उपायहरू लेख्नुपर्छ। एकदम लामै हुनुपर्छ भन्ने छैन, होइन। अनि ठिक्क अब त्यत्रो प्रब्लमको एउटा मात्र सल्युसन पनि हुनसक्छ है। त्यसैले एउटा सल्युसन भनेपछि दुई तिन, एक दुई लाइनको लेख्दा पनि यो प्याराग्राफ केही फरक पर्दैन है। ल, अर्को के छ? To solve this problem, the government should construct the wide roads है। यो प्रब्लमलाई सल्भ गर्न चाहिँ गभर्मेन्टले चौडा बाटोहरू बनाउनुपर्छ, अनि म्यानेज लाइट्स, लाइट्सको व्यवस्था गर्नुपर्छ, ट्राफिक लाइट्सहरूको पनि व्यवस्था गर्नुपर्छ। The government should be serious about the license, होइन। गभर्मेन्ट चाहिँ लाइसेन्सको बारेमा पनि अलिकति गम्भीर हुनुपर्छ। Government should punish the drivers who drives their vehicles without license. जसले चाहिँ आफ्नो लाइसेन्स बिना गाडी कुदाउँछन्, उनीहरूलाई गभर्मेन्टले सजाय दिनुपर्छ। The drivers also have to aware and follow the rules. अनि ड्राइभर्सहरू पनि अलिकति जागरुक हुनुपर्छ र नियम कानुनहरू फलो गर्नुपर्छ। They have to avoid alcohol while driving vehicles. अनि उनीहरूले चाहिँ गाडी कुदाउने बेलामा चाहिँ रक्सीहरू नखाइदिएकै राम्रो, होइन, सकभर एभोइड गर्नुपर्छ। अनि by following these measures, this problem can be solved. अब यो नियमहरू, यो उपायहरूलाई फलो गरेर यो प्रब्लम सल्भ हुन सक्छ है। यति गरेर आफ्नो राय, सल्लाह, सुझाव है, सल्युसन गर्न सक्ने उपायहरू चाहिँ यसरी यहाँ लेखिदिने। त्यसपछि लास्टमा, therefore I request you to publish this letter of complaint in your newspaper. त्यसैले चाहिँ म हजुरलाई रिक्वेस्ट गरिरहेको छु। कसलाई रिक्वेस्ट? यो एडिटरलाई, होइन। म चाहिँ हजुरलाई रिक्वेस्ट गरिरहेको छु कि मेरो यो लेटर चाहिँ हजुरले आफ्नो न्युज पेपरमा पब्लिस गर्नुहोस्, होइन, so that concerned authorities will give attention on this serious problem. ताकि यो कन्सर्न अथोरिटिज, सम्बन्धित निकायहरूले चाहिँ यो गम्भीर समस्याप्रति चाहिँ आफ्नो ध्यान आकर्षण गरोस् भनेर चाहिँ भन्नको लागि चाहिँ यो मैले लेटर लेखिरहेको छु। यसलाई तपाईँले पनि पब्लिस गरिदिनु होला आफ्नै न्युज पेपरमा भनेर लेख्ने, होइन। अर्को, your sincerely Mister P भनेर मैले यहाँ लेखेको छु, होइन। तपाईँहरू XYZ, ABC जे पनि लेख्न सक्नुहुन्छ, होइन। त्यसरी आफ्नो असली नाम चाहिँ नलेख्नु होला। अनि ल, यति थियो लेटर टु the editor.
यसमा धेरै त्यत्रो केही गाह्रो पनि छैन र त्यत्रो केही बुझ्नुपर्ने कुरा पनि छैन। हस् त, धन्यवाद। यस भिडियोमा यति नै।